काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले गरे 12 भाइ पत्रकारको पर्दाफास। 12 भाइलाई बालेन शाहले सिकाए पत्रकारिता। बालेन शाह भन्छन्, नेपाली पत्रकारमा पारदर्शिता भेटिएन। काङ्ग्रेस महामन्त्री गगन थापाको इलाकामा बालेन शाहको डोजर पुग्दा हङ्गामा। काङ्ग्रेस समर्थक स्थानीय र बालेन शाहको प्रहरीबीच झडप। काङ्ग्रेस महामन्त्री गगन थापाले स्थानीयलाई उक्साएको आरोप। गगन थापा शङ्काको घेरामा। मेडिकल माफियाको रूपमा चिनिएका काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउ, नक्कली सर्टिफिकेट प्रयोग गरेको आरोप। आफ्ना सांसद पक्राउ परेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। देउवाले दिए सरकार ढाल्ने चेतावनी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ऐतिहासिक कदम, बनाए मन्त्रीहरूको रिपोर्ट कार्ड। नराम्रो काम गर्ने मन्त्रीलाई बर्खास्त गर्ने र हरेक महिना रिपोर्ट कार्ड चेक गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। यी र यस्तै समाचारमूलक भिडियोसहित आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। भिडियोको अन्त्यसम्म रहनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक गर्न पनि नभुल्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाली पत्रकारितामाथि गम्भीर प्रश्न उठाएका छन्। नेपाली पत्रकारहरूले सही तरिकाले अध्ययन नगरिकन समाचारहरू बनाउने गरेको भन्दै बालेन शाहले आपत्ति जनाएका छन्। मेयर बालेन शाहले सामाजिक सञ्जालमा एक छोटो स्ट्याटस लेख्दै यसबारेमा जानकारी गराएका हुन्। बालेन शाहका अनुसार बालेनको नाममा खोलिएका फेक आइडीहरूबाट पोस्ट भएका पोस्टहरूलाई समेत बालेन शाहकै पोस्ट भनेर नेपालका मूलधारका मिडियाहरूले प्रचार गर्ने गरेको भन्दै बालेन शाहले आपत्ति जनाएका छन्। बालेन शाहले सामाजिक सञ्जालमा दुईवटा फोटो समेत सार्वजनिक गर्दै यसबारेमा आपत्ति जनाएका हुन्। साथै मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेका छन्, देशको राष्ट्रिय दैनिकहरू दुईवटा अन्नपूर्ण पोस्ट र नेपाल समाचार पत्रले फेक आइडीको स्ट्याटस मेरो भनेर हाल्छ भनी सोच्नुहोस्, देशमा डिजिटल लिट्रेसीको हालत के होला। यसरी मेयर बालेन शाहले फेक आइडीबाट पोस्ट भएका समाचार अथवा स्ट्याटसहरूलाई पनि आफ्नै भन्दै प्रचार गरेको भन्दै नेपालका मूलधार मिडियाप्रति बालेन शाहले गम्भीर आरोप लगाएका छन्। विशेष गरी अन्नपूर्ण पोस्ट र नेपाल समाचार पत्रले बालेन शाहको फेक आइडीबाट पोस्ट भएका पोस्टहरूलाई समेत बालेन शाहकै भनेर प्रचार गरेपछि मेयर बालेन शाह आक्रोशित बनेका हुन्। त्यस्तै काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोली र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा निर्वाचित भएको काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 का स्थानीयबीच झडप भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित सरस्वती नगर तथा बुढा नीलकण्ठ नगरपालिका बीचमा रहेको कपन खहरे छोप्न बनाइएको स्ल्याब हटाउने क्रममा उक्त क्षेत्र तनावग्रस्त बनेको हो।
तर अहिले खै त केही छैन, कामै छैन, खै यही हो होइन।
यो बेला गगन थापा हुनुपर्ने हो नि त।
अनि अब त्यही त हो नि, अब जनताहरूलाई खोइ त सुख पायो, सबैजना डुबाउन परेका छन्। यो चकुन्जा खोला म खोलेरै छोड्छु, गरेरै छोड्छु भनेर त खोइ त यही हो त तरिका छैन। मान्छे अब जनतालाई भोट माग्ने आधार खोइ त।
काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोलीले खहरेमाथि बनाइएको स्ल्याब भत्काउन पुगेको थियो। यद्यपि बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष नवराज भट्टराईको नेतृत्वको समूहले भने काठमाडौँ महानगरका नगर प्रहरीलाई रोक्ने प्रयास मात्र गरेको बताएका छन्। त्यसक्रममा दुई पक्षबीच ठेलामठेल समेत भएको थियो। महानगरको नगर प्रहरी राजुनाथ पाण्डे सहितको टोली महानगर र बुढा नीलकण्ठ नगरपालिकाको सीमा क्षेत्रमा रहेको सातल्लेमा डोजरसहित पुगेका थिए। नगर प्रहरीहरू डोजरसहित पुगेपछि स्थानीयहरू प्रतिकारमा उत्रेका थिए। महानगरपालिकाको टोली डोजरसहित सातल्ले पुगेपछि स्थानीयवासीले बुढा नीलकण्ठका वडाध्यक्षसहित रहेका जनप्रतिनिधिलाई बोलाएका थिए। स्थानीयले बोलाएपछि बुढा नीलकण्ठका मेयर मटिराम अधिकारी, उपमेयर अनिता लामा, वडा नम्बर 10 का वडाध्यक्ष नवराज भट्टराई सहितको टोली त्यहाँ पुगेको थियो। त्यसक्रममा वडाध्यक्ष भट्टराई सहितको समूह महानगरको डोजरसहितको टोली रोक्न उत्रिएको थियो। स्थानीयवासीका अनुसार भट्टराईलाई महानगरको प्रहरीले लछार पछार समेत गरेको थियो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब मन्त्रीहरूको रिपोर्ट कार्ड बनाउने भएका छन्। एक तीरमा दुई निशाना गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको योजना रहेको छ। बिहिबार कार्य सम्पादन सम्झौता गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूको मासिक रिपोर्ट बनाउने घोषणा गरे। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सबै मन्त्री र सचिवहरू उपस्थित कार्यक्रममा उनले यदि रिपोर्ट कार्ड राम्रो नदेखिएमा फेरबदल समेत गर्ने सङ्केत गरेका छन्। सम्झौताले मन्त्रीहरूको कार्यशैली र गतिमा सुधार हुने तथा आवश्यक पर्दा यसैकै आधारमा मन्त्रीहरू हटाउन सकिने पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्केत गरेका छन्। प्रचण्डले 21 जना मन्त्रीसँग गरेको कार्य सम्पादन सम्झौतामा मन्त्रालयहरूले आर्थिक वर्ष 80-81मा गर्नुपर्ने प्रमुख काम र समयसीमा उल्लेख छ। मन्त्रीहरूले सम्झौता अनुसार काम गरे वा नगरेको आधारमा समीक्षा पनि हुनेछ। सुशासन ऐन 2064ले सरकारले गर्नुपर्ने काम निश्चित अवधिभित्र गरिसक्नुपर्ने र निश्चित उपलब्धि हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै।
राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रम वा आयोजना कार्यान्वयन गर्नुपर्ने भएमा कुनै पनि पदाधिकारीसँग कार्य सम्पादन करार गर्न सकिने व्यवस्था पनि रहेको छ। यही व्यवस्था अनुसार 2076मा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलबीच भेटवार्ता भएको छ। भेटमा समसामयिक राजनीति विषयमा छलफल भएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। प्रधानमन्त्री दाहाल बिहिबार साँझ नियमित भेटघाटका क्रममा राष्ट्रपति कार्यालय पुगेका थिए। भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति समक्ष विश्व खाद्य कार्यक्रमबारे ब्रिफिङ समेत गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही साउनको पहिलो साता इटालीमा संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यालयले आयोजना गरेको कार्यक्रममा सहभागी भई फर्केका थिए।
यो गठबन्धनको सरकारभित्र रहेको अर्थमन्त्री र गृहमन्त्रीले भ्रममा राख्नु भएको छ कि भन्ने मलाई लागिरहेछ। मेरो एनालाइसिस हो,
गृहमन्त्री र अर्थमन्त्रीले किन प्रधानमन्त्रीलाई भ्रममा राख्ने?
होइन यो सेटिङ हो।
कसरी सेटिङ हो? जस्टिफाई गर्नुहोस् 1 2 3।
यत्रो सुन्नुहोस् न, हत्तेरिका मैले तपाईँलाई भनिरहेको छु नि, यत्रो चाहिँ भन्नुहोस् न, एक डिब्बा अचार, एउटा चाहिँ हर्लिक्सका डिब्बामा लाने अचार होइन, खोर्सानी छ भनेर पत्ता लगाउन सक्ने हाम्रो चाहिँ सिस्टम छ त्यहाँ क्या, हो कि? अब तपाईँ यत्रा खाडी मुलुकमा अथवा भन्नुहोस् न टेक्सासमा, युरोपमा, बेलायतमा बसेका सामान्य गरी खाने नेपालीहरू यसो पेट्रोल पम्पमा तेलसेल हालेर बसेकाहरू दसैँमा घर आउँदा अथवा वर्षैपछि बुढा भएका बाबुआमालाई भेट्न आउँदाखेरि यसो एउटा आइफोन ल्याएको हुन्छ, त्यहाँ चाहिँ छामेर यो गरेर पेटी खोल्न लाएर जुत्ता खोल्न लाएर दुनियाँ गरेर पक्रेर चाहिँ हैरान गराएको छ, छैन? एक डेढ तोलाको सुनको चाहिँ सिक्री लिएर आएको छ भनेदेखि चाहिँ हामी सामान्य हाम्रा नागरिकहरूलाई चाहिँ के गरेको छ, दुःख दिएको छ। अनि क्विन्टल क्विन्टलमा आउने सुन होइन, अनि यो राज्यको हो, यो राज्यको यो
एयरपोर्टको भन्सारमा बस्यो नि त 4 दिनसम्म यो सुन त त्यहाँ बसेर छानबिन गरियो, त्यहाँ राखियो नि त
होइन, क्विन्टल क्विन्टलमा आउने सुनको चाहिँ यो नेक्सस यो राज्यको गृहमन्त्रीले, यो राज्यको अर्थमन्त्रीले जसका अन्तर्गतमा त्यहाँ कर्मचारीहरू खटाइया छ, सेलेक्ट गरेर पठाइन्छ। फेरि हेर्नुहोस्, आफ्नो ट्रस्टवर्दी मात्रै मान्छे पठाइन्छ हेर्नुहोस्। र एकजना दुईजना हो र यहाँ त त्यहाँ त सयौँको सङ्ख्यामा कर्मचारीहरू छन्, त्यस्ता सिस्टम छ, इन्टेलिजेन्स छ, छैन भनेदेखि यस्तो चिज क्रस गरेर आउने कुरा त्यो पनि 22औँ पटक भन्ने जुन अहिले आइरहेछ, पटक पटक भन्ने आइरहेछ। 11 महिनामा त 500 समथिङ केजी त 586 केजी त पक्राउनै परेको देखियो होइन। तर यो चाहिँ क्विन्टल क्विन्टल आउने कुरा सर, यो चाहिँ सम्भव छ? यो यस्तो कुरा गरेर कसरी पत्याउँछ अब?
होइन। 22 पटक आएको देखियो, एक महिनामा धेरै पटक आएको देखियो, सुन तस्करी भएको त देखियो स्पष्ट रूपमा, तपाईँलाई थाहा छ सेटिङ भयो होइन। यसका सेटिङका पछाडिको कुरा गर्दाखेरि तपाईँले गृहमन्त्री नारायण श्रेष्ठले राजीनामा दिनुपर्छ भनेर भनिरहँदा यसको आधार बताउनुहोस्। 1 2 3 ठ्याक्कै मैले किन राजीनामा दिनु क्या?
होइन, मेरो खुल्ला कुरा छ, मेरो एकदम खुल्ला कुरा छ, यो मेरो खुल्ला छ। अहिले के भयो त भन्दाखेरि गृह मन्त्रालय अन्तर्गत र अर्थ मन्त्रालय अन्तर्गत का कर्मचारीहरूको इन्भल्भमेन्टमा यो सुन तस्करी भएको भन्ने त प्रश्न छ, प्रश्न त देखियो नि त, सेटिङ त देखिसक्यो। भनेदेखि त्यसको चिफले म थिइनँ अथवा यो सेटिङभित्र म छुइनँ भनिरहँदाखेरि आम पब्लिकले हामीले कसैले पनि पत्याउन सक्ने आधारहरू छैनन् होला। अर्थमन्त्री पनि चाहिँ निर्दोष हुनुहोला, होला गृहमन्त्री पनि निर्दोष हुनुहोला, तर अब यो अनुसन्धानको प्रक्रियामा उहाँहरूसँग अलिकति पनि नैतिकता छ भने त्यो डिपार्टमेन्ट, दुईटै डिपार्टमेन्टको चाहिँ अहिले फेलर सिचुएसनमा उहाँहरूले चाहिँ प्रधानमन्त्रीलाई अथवा राज्यको अब एक्टिभ हुने निकायहरूलाई उहाँहरूले सहजता प्रदान गर्नुपर्छ पर्दैन? थोरै पनि नैतिकता छ भने उहाँहरूले सरक्क राजीनामा गरेर यो चाहिँ अनुसन्धानको यो प्रोसेसलाई इन्ड हुन दिनुपर्छ पर्दैन।
नेपाली काङ्ग्रेसका सांसद तथा मेडिकल माफियाका रूपमा चिनिएका सुनिल शर्मा पक्राउ परेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। बिहिबार साँझ प्रधानमन्त्री प्रचण्डलाई भेट्न नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बालुवाटार नै पुगेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। अवरुद्ध भएको संसद खुलाउने बारे छलफल भएको भनिए तापनि भित्रभित्रै राजनीति साँठगाँठको कुरा पनि भएको हुन सक्ने अनुमान गरिएको छ। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ परेका छन्। मोरङ क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका नेपाली काङ्ग्रेसका सांसद शर्माले एमबीबीएस पढ्दा पेश गरेको एमएससीको प्रमाणपत्र शङ्कास्पद रहेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई नियन्त्रणमा लिएको हो। सीआईबीले शर्मालाई बिहिबार बिहान 11 बजेतिर गोल्फुटार स्थित घरबाट नियन्त्रणमा लिएको थियो। यसबारे सभामुखलाई अपराह्न जानकारी गराइएको छ। संविधानको धारा 103 मा सांसद पक्राउ सम्बन्धी व्यवस्था छ, जसअनुसार अधिवेशन चलेको बेला फौजदारी अभियोग बाहेक अरू कसुरमा सङ्घीय सांसदलाई पक्राउ गर्न नपाउने उल्लेख गरिएको छ। फौजदारी अभियोगमा पक्राउ गरे त्यसको सूचना सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरुन्त दिनुपर्ने भनिएको छ। शर्माको दल नेपाली काङ्ग्रेसले भने औपचारिक रूपमा केही बोलेको छैन। बिहिबार अपराह्न बसेको संसदीय दलको कार्यसमिति बैठकमा शर्मा पक्राउबारे छलफल भने भएको थियो। पार्टीका सांसदलाई पक्राउ गर्ने कारणबारे बुझ्ने काम भइरहेको भन्दै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले भनेका छन्, के कारणले पक्राउ परेको रहेछ थाहा पाएपछि आफ्नो धारणा बनाउँछौँ भन्दै उनले बताएका छन्।
हुन त सांसद सुनिल शर्मा निकै विवादित पृष्ठभूमिका व्यक्ति मानिन्छन्। सांसद Sunil Sharma Nobel Medical College Biratnagar र काठमाडौँ मेडिकल कलेज केएमसी सिनामङ्गलका सञ्चालक हुन्। यसका साथै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईलाई आजको समाचार सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। आगामी दिनमा पनि फेरि भेट हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।